नमस्ते, ट्रेस्टोले फ्याफुला जोजोलोप स्यावारो सम्पूर्ण मित्रहरूले शेर्पा ब्लग 138मा चाहिँ स्वागत छ, welcome छ। र आज चाहिँ फेरि म पोर्क मोमो लिएर चाहिँ आएको छु। अस्ति पनि पोर्क मोमो खाएको, सही मिठो भयो कि, अनि त्यही भएर चाहिँ फेरि पनि आजको पनि एकदम ओहो बास्ना चाहिँ एकदम मिठो छ र मोमो पनि एकदम राम्रो भएको छ। ल, पोर्क मोमो एकदम राम्रो भएको छ, एकदम टेस्टी छ। अनि त्यसै गरी यतातिर सुप छ। र आज चाहिँ टमाटरको अचार बनाएको र सधैँ तिलको मात्रै खाँदा नि अलि ऊ हुन्छ नि त, मुख फेरेर खाँदाखेरि अझ झन् मिठो स्वाद हुन्छ। ल, चिसो भएन भने अलिकति त्यति टेस्ट हुन्न, त्यही भएर चाहिँ तातो तातै सुरु गरिहाल्नु पऱ्यो। ल, म चाहिँ पुरा रस रस आइरहेछ ल। यहाँले कतिको अनुभव गर्नुभयो? यो मोमो चाहिँ तातो तातो खाँदाखेरि चाहिँ एकदम स्वादिष्ट हुने कि। दामी मिठो भयो। अचार पनि एकदम टेस्टी, सही मिठो हो। सहजको लागि यसो पो गर्नु पर्ला जस्तो लाग्यो, यसरी पो ठिक होला जस्तो लाग्यो। ल, टलरा अचार पनि नचुइने। यतिकै राख्नु ठिक लाग्यो फेरि, किनभने यो सुप पनि तातो छ, बिस्तारै खानु पऱ्यो कि सुप चाहिँ। अनि त्यसै गरी चिकनको, बिफको पनि जस राम्रो हुन्छ, अनि पोर्कको पनि स्वादिष्ट हुन्छ जस, धेरैचोटि खाइसकेँ। अलिकति समय लाग्ने हो, जस आफूले यसरी घरमा बनाएर खायो भने चाहिँ एकदम बने जस्तो उहरू हुने कि। बाहिर त धेरै चिल्लो मासुहरू हुन्छ, अब आफूले बनाएर खाँदाखेरि चाहिँ अलिकति मासुहरूमा चिल्लो कम्ती, यसरी चाहिँ बनाएर खाँदाखेरि चाहिँ अलिक ठिक जस्तो लाग्यो।
आफूसँग प्रायः त अलिकति टाइम मिल्यो भने चाहिँ, नभए त अब टाइम भएन भने, बिजी भयो भने त अब प्रायः बाहिरतिरै, नेपालतिर हुँदाखेरि अब प्रायः बाहिरतिर खान्थ्यो र एकदम मिठो लाग्थ्यो मोमो चाहिँ मलाई। सुप पनि A1 नै भएको छ। सुप मोमो बनाउँदा पनि मिठो हुन्छ, तर मोमोलाई स्टिम गरेर सुपलाई यसरी फाल्टै पिउँदाखेरि चाहिँ अझ बढी टेस्ट छुट्टै छुट्टै कि, जस्तो अब मोमोको टेस्ट फाल्टै भयो र त्यसै गरी यता सुपको टेस्ट फाल्टै भयो। त्यसरी चाहिँ हामीले छुट्टै टेस्ट लिन सकिनेछ, एकदम मिठो हो। अचार पनि के थोरैले पुग्दैन, धेरै धेरै चाहिन्छ। अचारमा अलिकति त्यो डल्ले खोर्सानी हालेको, अलिकति पिरो पिरो भयो कि। पिरो खाने बानी बसी पिरो खानु मन लागिहाल्छ। फेरि पिरो भएन भने के पुगेन, के पुगेन भन्ने जस्तो फिल हुन्छ नि त।
झकास मिठो। त्यो मोमोको अचारमा चाहिँ सबभन्दा मिठो चाहिँ तिल अनि प्लस लप्सी मिक्स गरेर चाहिँ बनाएको चाहिँ एकदम स्वादिष्ट लाग्यो मलाई। त्यसरी हेर्नुहोस्, अनि टमाटर पनि राम्रै हुन्छ, तर बेस्ट चाहिँ मलाई त्यो लाग्यो। अब आफ्नो आफ्नो चोइस हुन्छ हुन त होइन। अब कसैले कुन अचार मन पर्ला, कसैले अब कुन अचार मनपर्छ। मलाई चाहिँ त्यो फिल भयो। सुप पनि साह्रै मिठो भयो। सुप तर तपाईँहरूले जस खानुको लागि सबभन्दा छिटो मिठो चाहिँ रामेन है। रामेन अनि त्यसै गरी अब हटपटहरू, अरू अरू चाउचाउहरू, नुडल पनि अलिकति अब समय लाग्छ, किनभने उसिन्नु पऱ्यो, अनि त्यसपछि अब त्यसलाई पखाल पखाल गर्नु पऱ्यो। तर रामेन चाहिँ एकदम छिटो मिठो हुने है, फेरि मिठो पनि हुन्छ। फेरि अब सधैँ एकै नासो खाँदाखेरि पनि वाक्कै हुन्छ नि त। अब किनभने मान्छेको जिब्रोले पनि अब छुट्टै छुट्टै टेस्ट आउँछ र त्यही भएर चाहिँ मुख फेरेर खाएपछि अलि नमिठो भए पनि मिठै भएको महसुस हुन्छ नि त। ल, यति धेरै मोमो थियो, सबै सिद्धियो ल। हजुर, यता यता सारिदिनु पऱ्यो। मोमो सबै सिद्धियो, अब चाहिँ सुपलाई सिधाउनु पऱ्यो। सुप पनि लगभग सिद्धिसक्यो, थोरै छ। सुपले गर्दा तातो सुपले हल्का गर्मी गर्मी भइरहेछ। ल, सबै रितायो, एकदम दामी टेस्टी भयो। ल, अचार चाहिँ अलिकति उब्रियो, किनभने बेसरी पिरो भयो कि त्यो नेपालबाट ल्याएको डल्लो खोर्सानी हालेको थियो, त्यसले गर्दाखेरि झकास पिरो भएछ। अनि त्यही भएर नभए नर्मली अब यो अचार सबै सकाइदिन्थ्यो, धेरै अचार खान्थेँ मैले। पिरो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अचार चाहिँ खानु सकेन। अनि यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले चाहिँ सेरोप भ्लग 138लाई भर्खर हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, अनि त्यसै गरी लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आजलाई फेरि यहाँहरूमाझ बिदा हुन चाहेँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछु। र अहिले चाहिँ यहाँहरूमाझ बाई बाई, सेलुट यहाँहरू सम्पूर्णलाई।